नमस्ते, म शान्ति प्रसाद काफ्ले। आजको सेयर मार्केट नेप्से, हाम्रो नेपालको सेयर मार्केट नेप्सेको के छ त अवस्था बुझौँ है त। आफूले बुझेको जानेको ज्ञानलाई चाहिँ अरूमाझ बाँड्ने जमर्को गरेको छु। यहाँहरूले हेरेर कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। सुरु गरौँ। आजको नेप्से 2783.85मा 38 अङ्कले बढेर रोकिएको छ। लगातार 2-3 दिनदेखि बढिरहेको नेप्सेमा आज सबैभन्दा धेरै कुन चाहिँ सेक्टरले चाहिँ चेन्ज गरेर चाहिँ बढाएको छ त्यो पनि हेरौँ है त। हाम्रो नेप्से चाहिँ 38.19 अङ्कले बढेको छ। त्यसमा सब इन्डिकेटरहरू हाम्रो banking, development bank, finance, hotel and tourism, hydro, investment, life insurance, manufacturing and processing, micro finance, mutual fund, non life insurance, others र ट्रेडिङ रहेका छन्, जसमा सबैभन्दा धेरै अङ्कले चेन्ज भएको छ नन लाइफ सेक्टर 172 पोइन्टले। त्यसै गरी सबैभन्दा कम भनेको म्यानुफ्याक्चरिङ फन्ड 0.01 अङ्कले वृद्धि भएको छ है त। त्यस्तै ब्याङ्किङ सेक्टर 14.76 अङ्कले बढेर अहिले 14.59 भएको छ। अब त्यसमा टप गेनर्सहरू भनेको फर्स्ट माइक्रो फाइनेन्स 14% अनि केडिबिवाई भनेको कुमारी धन वृद्धि योजना छ, त्यसपछि डोल्टी पावर अनि आत्मनिर्भर लघुवित्त, त्यसपछि मेन्छेम हाइड्रो पावर अनि एसवाई प्यानल गरेर यसरी टप 10 कम्पनीहरू रहेका छन्, जसमा 15% चाहिँ टप गेनर्स बन्न सफल चाहिँ छैन र टप लुजर पनि त्रिशुली जलविद्युत आयोजना, एनएमबियु 50 फन्ड अनि लक्ष्मी ब्याङ्कको 8.5% डेभेन्चर जसै गरी रहेका छन् भने झापा इनर्जीले 41 रुपियाँ चाहिँ चेन्ज माइनस गरेको छ, डाउन भएर घटेको छ। यसरी चेन्ज पनि सर्किट लागेर घटेको कुनै पनि स्टकहरू छैन। आज टर्नओभर गर्ने हेरौँ। आरएमएसआर रिलायन्स स्पिनिङ मिल्सले चाहिँ सबैभन्दा धेरै 21.11 करोड टर्नओभर गरेको छ भने यी टप 10 कम्पनीहरू हुन्। टप ट्रेडेड भनेको धेरै ट्रेड भएको नेसनल हाइड्रो पावर एनएचपिसी चाहिँ सबैभन्दा धेरै भोलममा कारोबार भएको 5,98,000 किता कारोबार भएको छ अनि बिएचएल 2,33,000 किता अनि एसएसएचएल शिवश्री हाइड्रो पावर 2.25 लाख भनेको 2,25,000 किता कारोबार भएको छ। टप ट्रान्जेक्सन चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्रीको भएको छ है त, 3,677 ट्रान्जेक्सन भएको छ। यसरी चाहिँ आजको नेप्से क्लोज भएको छ, जसमा आजको टर्नओभर भनेको 4 अरब 61 करोड 35 लाख 63,635 रुपियाँ 83 पैसा र टोटल सेयर भनेको 1,04,39,432 सेयर कारोबार भएको छ। अनि टोटल ट्रान्जेक्सनको 68,444वटा ट्रान्जेक्सन भएर स्क्रिप्टहरू चाहिँ 332वटा स्क्रिप्टहरू ट्रेडेड भएको छ, कारोबार भएको देखिन्छ है त। आजको समग्रको नेप्सेलाई हेर्दाखेरि अब यसको चार्टको पनि विश्लेषण गरिहालौँ है त। के छ त आज नेप्सेको चार्ट वाइज? यो हामीले टेक्निकल चार्ट एनालाइसिस गरेका थियौँ, जसमा यहाँ हाम्रो यो भनेको 2666 देखि 2646 भित्रको रेन्जलाई चाहिँ एउटा सपोर्ट मानेका थियौँ। भनेको मतलब अघिल्लोचोटि यहीँबाट वृद्धि भएको छ र पछि रियाक्सन पनि यही पोइन्टमा आएर दिएर बढेर फेरि पनि त्यही पोइन्टमा आउन खोजिरहेको छ। त्यसकारणले रेगुलर कन्टिन्युअस एकचोटि दुईचोटि तेस्रोचोटि लगभग लगभग त्यही बिन्दुमा फर्किरहेको कारणले गर्दाखेरि त्यही बिन्दुलाई चाहिँ हामीले सपोर्ट मानेका छौँ र रेसिस्टेन्स पनि हामीले अब सप्लाई जोन चाहिँ हामीले कुनलाई मानेका छौँ भने यो भनेको 2918देखि 2950सम्मको लागि सप्लाई जोन मानेका छौँ। यो चाहिँ यहाँबाट बढेर गएर यहाँसम्म पुगेर रिटर्न भएको छ अनि यहाँ झर्ने क्रममा एउटा एफइजी बनाएको छ, फेयर भ्यालु ग्याप। यो फेयर भ्यालु ग्यापलाई चाहिँ फेरि झरेर डिमान्ड जोनमा आएर टच भएर फेरि यो एफइजीमा टच भएर चाहिँ रिटर्न ब्याक भएको कारणले गर्दा चाहिँ फेरि त्यहाँ टेस्ट हुन पुग्छ भनेर एउटा आँकडा मात्र, आकलन मात्र गर्न सकिन्छ है। हामीले भनेकै हुनुपर्छ भन्ने छैन, मैले भनेकै हुनुपर्छ भन्ने छैन। अगाडि कसरी नेप्से गइरहेको छ त्यही ट्रेन्डलाई हामीले फलो गर्दै अबको नेप्से चाहिँ यो सिनारीमा जान सक्छ भनेर एउटा चाहिँ हामीले अनुमान लाउने मात्र हो। टेक्निकल एनालाइसिस भनेको ठ्याक्कै एक्ज्याक्ट 100% हुन्छ भन्ने छैन। यो चाहिँ नर्मल केही नजान्नेले पनि यहाँ S&R line भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यो रेड लाइन बनेको छ नि, यो रेसिडेन्ट लाइन हो। यो चाहिँ यहाँबाट चाहिँ मार्केट घट्न सक्छ है भनेको छ। यो एउटा R1, R2, R3 छ। त्यस्तै सपोर्ट जोन भनेको यहाँनिर छ हो। यसै गरी चाहिँ यहाँबाट बढ्न सक्छ भन्ने हिसाबले चाहिँ हेर्ने हो। यो चाहिँ अब वान डेको चार्ट हेर्न सकियो, मैले हेरिरहेको वान डेको चार्ट हो होइन। अब हाम्रो यो अब मार्केट यहाँ बढ्ने सिनारीमा चाहिँ यहाँ एउटा सानो ग्याप बनाएको थियो र दोस्रोचोटि त्यही ग्यापमा आएर टच भएर गएको छ, तेस्रोचोटि त्यही ग्यापलाई टच गरेर फेरि अप भएको छ भनेपछि अब यदि यो यहाँबाट मार्केट भोलि हाम्रो 2855 पछि 2855सम्म पुगेर यदि रिटर्न आउने देखायो भने त्यहाँबाट बढ्न सकेन भनेदेखि चाहिँ भोलि यही ग्यापसम्ममा आउन सक्छ अथवा यो ग्यापलाई छोड्यो भनेदेखि चाहिँ यो हाम्रो तल्लो एकदमै स्ट्रङ पोइन्ट मान्न सकिन्छ, किनभने टच भएको छैन, यहाँ पनि फेरि पनि टच हुन आउन खोजेको छ तर पनि टच भएको छैन र अर्कोचोटि आउँदाखेरि चाहिँ यो बिन्दुसम्म आइपुग्छ भन्ने कुरा चाहिँ हामीले एउटा अनुमान गर्न सकिन्छ है। यसरी चाहिँ एनालाइसिस हुन्छ। यसको टेक्निकल एनालाइसिसका कुराहरू चाहिँ भोल्युम कति आए होइन, कुन कुन खालको चाहिँ यो क्यान्डल स्टिक बनेको छ, यो क्यान्डल प्याटर्नहरू बनेको छ, कति आएको छ, के छ भन्ने कुरालेहरूले पनि डिसाइड गर्छ। सप्लाई एन्ड डिमान्डले पनि केही कुराहरू चाहिँ फरक पार्छ होइन। अनि आजभोलि ट्रेन्ड न्युज के छ, ट्रेन्डिङ न्युज, आर्थिक न्युजहरू के के छ, अनि बजेट भाषणका कुराहरू के के छ, सरकारले कस्ता कस्ता रणनीतिहरू अपनाउँदैछ, ती कुराहरूले नै धेरै कुरा फरक पार्छ। अध्ययनको सिलसिला चाहिँ दायरा चाहिँ बढाउनुपर्छ होइन। अध्ययनै नगरिकन त कसैले पनि केही भन्न सक्दैन, तर अध्ययन गर्दै गएपछि चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ एउटा हिसाबले चाहिँ सबैजनाले बुझ्न सकिन्छ, केही कुरा चाहिँ बुझ्न सकिन्छ। अर्कोले भनेको कुरा ए यस्तो भन्ने कुरा आएको छ नि त भनेपछि त आफूसँग पनि अलिकति नलेज छ भने ए हो कि क्या हो भन्ने हिसाबले पनि हेर्न सक्यो नि त। त्यही हिसाबले तपाईँहरूले पनि आफ्नो नलेजको दायरा चाहिँ बढाउँदै गर्नुहोला र तपाईँलाई लागेको केही कमेन्टहरू छन् भनेदेखि भन्नुहोला। अहिलेलाई चाहिँ हाम्रो मार्केट क्लोज भएको छ 2783मा र यो मार्केट चाहिँ अब हाम्रो माथि पुगेर कहाँसम्मलाई लिन सक्दैन, 2855सम्म पुग्छ भनेर चाहिँ यो एफइजीमा पुगेर ठोकिन्छ अथवा यहाँभन्दा माथि जान्छ त्यो भन्ने कुरा चाहिँ यहाँ गइसकेपछि कस्तो क्यान्डल बन्छ त्यो क्यान्डलले डिसाइड गर्ने भएकोले हामीले अहिलेको टार्गेट भनेको 2855देखि 2872 भित्रसम्म चाहिँ मार्केट पुग्न सक्छ भनेर चाहिँ अनुमान गर्न चाहिँ सकिन्छ है त। ल आजलाई नेप्से अपडेट यति नै। मैले आफूले जे जाने त्यो कुरा तपाईँहरूमा सुम्पेको छु र त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले सानो ज्ञान अथवा इन्फर्मेसनको रूपमा लिइदिनुहुन्छ भन्ने ठुलो अपेक्षाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।